नमस्कार, तपाईँलाई स्वागत छ बिजपार्टी.कममा।
नमस्ते।
नेपालमा अहिले तपाईँ सुनचाँदी व्यवसायीहरू झन्डै 11 वर्षपछि माइतीघर मण्डलामा आन्दोलनको रूपमा चाहिँ उत्रिनु भएको छ। तपाईँहरूको यो आन्दोलनको खास कारण चाहिँ के हो?
यो 67 सालतिर विदेशी मुद्राको अभावमा सुनमा कोटा लगाएको थियो। कोटा लगाएर सरकारले बिर्स्यो, यो कोटा हटाइदिनु पर्यो र कोटाको आडमा जुन सिन्डिकेट भयो, संस्थागत भयो, यसमा ब्याङ्कर एसोसिएसनले पनि सहयोग गर्यो, विभिन्न सङ्घ महासङ्घले पनि यो संस्थागत गर्न सहयोग गर्यो। यसलाई हटाउनुपर्छ भनेर आम व्यवसायी कलिगढ सिमरी एउटा टोली नै 100 जनाभन्दा बढीका मण्डलामा हामी इकट्ठा भयौँ, प्ले कार्ड बोक्यौँ र सरकारको ध्यान आकर्षण गरायौँ।
तपाईँहरू ठ्याक्कै बजेट सार्वजनिक भए लगत्तै आन्दोलनमा उत्रिनु भएको छ। यो कोटा प्रणाली र बजेटको सम्बन्ध के छ?
कोटा प्रणाली र बजेटको सम्बन्ध के आयो भने अहिले भारतमा करिब तपाईँको 18% भन्सार छ, हाम्रो यहाँ 20% गरिदियो। अनि अलिकति विदेशी मुद्रा आइसीको पनि तपाईँको पहिला 1 रुपियाँ 60 पैसामै कारोबार हुन्थ्यो, अहिले करिब करिब 1 रुपियाँ 55 पैसामा अनौपचारिक बजारमा कारोबार हुन थालिसकेको छ। यो सर्वविदितै कुरा हो, यसमा लुकाउनु पर्ने कुरा छैन। त्यो सम्पूर्ण हिसाब गर्दा भारतभन्दा नेपालमा 5000 रुपियाँ सुन महँगो हुने भयो। यो 5000 रुपियाँ सुन महँगो हुँदा हाम्रो सीमावर्ती क्षेत्रका सम्पूर्ण पसल व्यवसाय बन्द हुन्छ भनेर मैले कुरा उठाएँ र त्यो कुरा उठाउँदा समर्थनमा सबै व्यवसायी मण्डलामा आए। अहिले तपाईँको वीरगन्जबाट रक्सौल जानको लागि 20 रुपियाँको रिक्सा काटे पनि पुग्छ टिकट। त्यो 20 रुपियाँ टिकट काटेर रिक्सा चढेपछि 5000 सस्तो पाउँछ भने त मान्छे रक्सौलमा किन्छ। बुटवलको मान्छे 100 रुपियाँको टिकट काटेपछि यदि सोनौली पुग्छ भने सोनौलीमा किन्छ। जनकपुरको मान्छे भोलि त्यो जनकपुरको सीमावर्ती क्षेत्रमा पुग्छ, विराटनगरबाट जोगमनी पुग्ला। यो त हाम्रो व्यापार व्यवसाय पनि खत्तम हुन्छ, रोजगार पनि डुब्छ र राजस्व पनि डुब्छ भनेर हामीले सरकारको ध्यान आकर्षण गराउन बजेट पश्चात तुरुन्तै यो हामी लाग्यौँ र यो कोटा र सिन्डिकेटका समर्थकहरूले सरकारलाई दिग्भ्रमित गरेर यो 20% पारिएको हो। यसमा कुनै दुई मत छैन, सम्पूर्ण उपभोक्ताले बुझिसकेको अवस्था छ।
कोटा प्रणाली र बजेटमा जुन पर्सेन्ट 5% बढाइएको छ नि भन्सार कर, यो बिचको सम्बन्ध चाहिँ के देखेर तपाईँले आएको
हो, यो तस्करीसँगको सम्बन्ध हो। कोटा पनि अहिले तस्करीसँग सम्बन्ध भइसक्यो। कोटाको आडमा सुन भारत तस्करी हुन्छ जिल्लाको सुन भनेर मैले किटानी जाहेरी दर्ता गर्न खोजेको थियो, गरिएन। र मैले सुन चाँदी जाँचबुझ आयोग 2080मा उहाँले मलाई परामर्श र सोधपुछको लागि बोलाएको थियो, मैले त्यो बयान पनि दिएको छु। त्यो सार्वजनिक पनि भइसकेको छ, सरकारको हकमा, जनताको हकमा भएको छैन। त्यहाँ पक्कै यो मेरो बयान पनि परेको हुनुपर्छ र मैले स्पष्टसँग बोलेको छु यो कोटाको आडमा कसरी तस्करी हुन्छ भन्ने कुराहरू प्रमाणसहित मैले त्यहाँ बकेको छु, बोलेको छु।
हामीले सामान्यतया चाहिँ बजेटमा एकचोटि आइसकेपछि त्यसलाई परिवर्तन गर्दैनौँ। अब नेपालको यो पुरानै अभ्यास हो। अहिले अब तपाईँले अघि भने जस्तै 5% बढ्दाखेरि नेपालको सीमा नाकाको व्यवसायीहरू अब व्यवसाय नै बन्द गरेर भाग्नुपर्ने अवस्था आयो भन्ने हो।
पल्यानै हुन्छ। हो हो
अब त भन्सार यता कर चाहिँ परिवर्तन नहुने भने तपाईँहरू के गर्नुहुन्छ?
हो।
आफै अब भारत उता गएर चाहिँ व्यवसाय गर्नुहुन्छ कि बन्दै गरेर बस्नुहुन्छ?
अब तपाईँले भने जस्तो कुरामा त मलाई विश्वास छैन। अहिलेको तपाईँको 21औं शताब्दीमा र यो 2081 सालको जुन सरकार छ, यो कानै थुनेर बस्छ, व्यवसायको कुरै सुन्दैन, जायज मागै सुन्दैन, बहरा हो, कानै सुन्दैन भन्ने कुरा तपाईँ जुन किसिमले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ मेरो विश्वास छैन। पक्कै सरकारले हाम्रो सम्बोधन सुन्छ, किन यो राजस्व नै आउँदैन यसबाट राजस्व नै नआउने भएपछि यो सरकारले सुन्नैपर्छ र यो पल्यान हुने अवस्था आएपछि यो देखिने गरी पल्यान हुन्छ भन्दाखेरि मैले पनि भोलि र मेरो साथीहरूले सुनौलीमा गएर होइन सुन नेपाल प्रणाली भनेर खोल्नुपर्ने अवस्था रहन्छ र हामीले त्यहीबाट हाम्रा उपभोक्तालाई गहना बेच्नु पऱ्यो भने योभन्दा दुर्भाग्यको कुरा केही पनि हुँदैन।
भनेपछि तपाईँहरूमा चाहिँ नेपाल सरकारले जुन आगामी बजेटमा बढाएको कर छ त्यो चाहिँ संशोधन हुन्छ भन्नेमा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु, त्यो दिग्भ्रमित पारिएको हो। अर्थमन्त्रीज्यू लगायत अर्थ मन्त्रालयलाई, सरकारलाई त्यसमा समिति गठन गरेर सरकारले अनुसन्धान गरेर होइन, हामीले करका पऱ्यो होइन, बुझेर हाम्रो कुरा ठिक हो कि होइन जानेर यो संशोधन हुनुपर्छ भन्ने माग हो।
जुन तपाईँले अघि भन्नुभयो नि हाम्रो अहिलेको आन्दोलनको माग चाहिँ कोटा प्रणाली खारेज भन्नुभयो,
हो,
कुनै बेला कोटा प्रणाली थिएन, जुन बेला चाहिँ नेपालका तपाईँ जस्तै सुनचाँदी व्यवसायीहरूले आफू मन लाग्दै सुनहरू लिएर आए, सुन ल्याए, कारोबार गरे, त्यही भएर हाम्रो नेपाल सरकारले कोटा प्रणाली लागू गर्नु परेको हो। भने चाहिँ तपाईँहरू किन पुरानै व्यवस्थामा फर्किन चाहनुहुन्छ?
यस्तो छ, त्यो बेलामा 1% भन्सार थियो। 1% भन्सारको कारणले तपाईँको 300 किलो करिब करिब प्रतिदिन आउने, त्यो कहाँ जाने भन्ने नि थाहा भएन। त्यो अनुसन्धान सरकारले गर्नुपर्ने हो, किन त्यो रजिस्टर्ड कम्पनीहरूको मार्फत आएको थियो। एकैचोटि त्यो इमर्जेन्सीमा लगाइएको कोटा सिस्टम हो 6 महिनाको लागि, तर यो हटाइएन 1.5 दशकदेखि। यसले तपाईँको ठुलो बेथिति गर्यो, राजस्व गुम्यो र करका नेटमा तपाईँको कारोबार आएन। यसलाई ल्याउनुहोस्, पारदर्शी बनाउनुहोस्, राजस्वमुखी बनाउनुहोस्, उपभोक्ताको हितमा बनाउनुहोस् भन्ने हाम्रो माग हो।
तपाईँ आफैले भन्दै हुनुहुन्छ हिजो चाहिँ दैनिक 300 केजीसम्म सुन आयो, यसले गर्दा नेपालको हाम्रो राष्ट्रिय विदेशी मुद्रा चाहिँ बाहिरियो।
हो, लिक्विडिटी हो,
त्यही भएर नि, किनकि सुनको लागि मात्र हाम्रो देश त बनेको होइन, किनकि राज्यले त जनताको लागि पनि हेर्नु पर्यो, त्यही भएर कोटा प्रणाली लागू गर्यो होला।
होइन, हो,
अब फेरि हिजोको जस्तै त सुन तस्करीमा नेपालमा हुनुपर्छ, मन लाग्दै ल्याउनुपर्छ भन्नु खोज्नुभएको?
होइन, यस्तो होइन। तपाईँले एउटा इमर्जेन्सी व्यवस्था गर्नुहुन्छ, कुनै कुनै बेला बाढी आयो भने बालुवाको बोरा राख्नु छ, त्यो बालुवाको बोरा राखेर सडक अवरोधी गरेर राख्ने त त्यो पानीको निकास गर्नु पर्यो। भोलि यस्तो व्यथिति फेरि नहोस् भनेर टुल्स बनाउनु पर्यो। त्यो टुल्स दिन हामी राज्यलाई तयार छौँ। कर चुक्ता लिएर, प्यान नम्बर लिएर, व्यवसायीको दर्ता गराएर अनि कम्प्युटराइज बिलिङ सिस्टम गरेर व्यवसायलाई पनि नियन्त्रित गरेर राज्यले उपभोक्तामुखी काम गर्न सक्छ। हात बाँधेर जन्जिर बाँधेर व्यापार गर भनेर WTO को सदस्यले भन्न पनि मिल्दैन, गर्नु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो।
अहिले भने तपाईँ व्यवसायीहरूलाई कति सुन चाहियो भनेर तपाईँहरूको जुन सङ्घ महासङ्घ छ उनीहरूकै प्रस्तावमा नेपाल ब्याङ्कर सङ्घले सुन ल्याइदिन्छ, तपाईँहरू ब्याङ्कर सङ्घ ब्याङ्कर एसोसिएसनले।
ब्याङ्कर एसोसिएसनले
कोटा प्रणाली तपाईँहरू आफै बिचको झगडाको होला नि त, किनकि राज्यले त ल्याउन दिइरहेछ तपाईँ सुन,
यस्तो छ, राज्यले 10 किलो, कहिले 20 किलो, 30 किलो कोटा भनेर तोकेको छ। सुन खाने चिज होइन। सुनमा तपाईँको भोलि घुसको लागि, भ्रष्टाचारको लागि, मनी लन्ड्रिङको लागि प्रयोग होला भन्ने डर हो। त्यो बेला कम्प्युटराइज बिलिङ गरिदिनुहोस्, जुन कम्पनी दर्ता हुन्छ त्यसलाई कडा गरिदिनुहोस्। कडा भन्दाखेरि पैसा ठग्ने कडा होइन कि डकुमेन्टली। अनि राज्यले हामी त्यो सघाउन तयार छौँ। प्रत्येक बिल काट्न साथ त्यही मुभमेन्टमा सहरहरूको बिल, गाउँको कुरा गरे होइन, प्रत्येक सहरमा बिल काट्न साथ राज्यको त्यसमा पोर्टलमा जाओस् र राज्यले अझ 10 लाखको सुन किन्छ भने प्यान नम्बरै लगाओस्। नियन्त्रित गर्ने धेरै अवस्था छ। हाम्रो भारतमा पनि त्यत्रो 100 करोडभन्दा बढी जनसङ्ख्याको देशमा त तपाईँको सुन खुल्ला छ, अनियन्त्रित छैन, भ्रष्टाचारमा प्रयोग भएको छैन ब्याङ्कको सुन भने यहाँ ब्याङ्कबाट सुन मगाइयोस् 100-100 ग्रामको। साना व्यवसाय र कलिगरलाई खुल्ला रूपमा वितरण गर्नुहोस्, खाने होइन नि। त्यो सुनको त हामी गहना बनाउँछौँ, उपभोक्तालाई दिन्छौँ, आयकर दिन्छौँ, राज्यलाई पनि सहयोग गर्छौँ, उपभोक्तालाई पनि सहयोग गर्छौँ भनेर हाम्रो माग हो। कुनै जायज माग हो, नजायज होइन। तर कोटा बाँधेर ताला मारेर व्यापार गर भनेर भन्छ भने अवस्था छैन।
भनेपछि प्यान र कर चुक्ताको आधारमा चाहिँ सुन ल्याउन चाहनेहरूलाई चाहिँ ल्याउन दिनुपर्छ।
होइन, ब्याङ्कबाट सुनै मगाउने, ब्याङ्कले सुन चाहिँ मगाउने, प्रतिस्पर्धात्मक मूल्यमा ब्याङ्कहरूले सुन बेच्नु पर्यो। अहिले चाहिँ ब्याङ्कहरूले दुःख दिएर सुन बेचिरहेका छन्। त्यहाँ पहिला ब्याङ्कमा खाता खोल, 10 किसिमको डकुमेन्ट देऊ, हात जोड, ट्रेजरी डिपार्टमेन्टले जसले फकायो त्यसलाई सुन पायो, न त सुनै पाएन, त्यो अवस्था हट्नु पर्यो। उनीहरू व्यापार गर्न बसेको छ भने व्यापारी बन्नु पर्यो ब्याङ्कहरू, त्यो हाइकन बन्नु भएन। अहिले किन सिन्डिकेटका सहयोगी हुन्थ्यो ब्याङ्कहरू पनि, ब्याङ्कर एसोसिएसन पनि।
तपाईँले हो यहाँनिर कोटा प्रणाली सँगसँगै तपाईँ सिन्डिकेट पनि भनिराख्नु भएको छ, सिन्डिकेट भयो कसरी कोटा प्रणालीमा?
सिन्डिकेट 2075 को ऐनले के भनेछ, दुईजना वा दुईजनाभन्दा बढी मिलेर कुन चिजलाई नियन्त्रण गर्छ व्यापार व्यवसायले, त्यो सिन्डिकेट कायम हुन्छ भनेर व्याख्या छ। र सिन्डिकेट भनेको तपाईँको अक्षम्य अपराध हो नेपालमा। पहिला पहिला बस व्यवसायले गर्थे, पालै चलाउनु पर्छ, ट्याक्सीले गर्थे, अनि त्यही टुटे फुटेको बसमा चढ्नु पर्थ्यो। अहिले हामीले टुटे फुटेको पोलिसी भएको ब्याङ्कसँग सुन किन्नु परिरहेको छ। अव्यवहारिक भनेको व्यवहार खराब भएको ब्याङ्कसँग सुन किन्नु परिरहेको छ भन्दाखेरि यो त हाम्रो मजबुरी भयो नि। यो त सिन्डिकेटले गर्दा नि ब्याङ्कर एसोसिएसनले सिन्डिकेट गर्ने, यही ब्याङ्कले मगाउँछ, नरेनजी योसँग किन्नुहोस्, तपाईँ व्यवसायहरू योसँग किन्नुहोस् भनेर सिन्डिकेट लादे हो। र यसमा हाम्रा सङ्घ र महासङ्घको पनि यसमा तपाईँको हात छ सिन्डिकेट संस्थागत गर्नमा।
यो संस्थागत भइसक्यो, यसलाई नेपाल सरकारले तुरन्तै तोड्नुपर्छ र सिन्डिकेटमा जसले संस्थागतमा सहयोग गर्यो तिनीहरूलाई कानुन बमोजिम कारवाही पनि गर्नुपर्छ भन्ने मेरो माग हो।
कुनै पनि हालतमा कोटा प्रणाली चाहिँ खारेज गर्नुपर्छ।
कोटा प्रणाली खारेज गरेर जुन यो 15 सालमा व्यथिति भयो त्यसको पनि जाँच गरेर जसले यो व्यथिति गरेछ, जसले कोटाको आडमा भारत तस्करी गरेछ या तपाईँको समानुपातिक वितरण गरेको छैन या सिपाही शुल्कको नाममा तपाईँको भवन निर्माणको नाममा गलत किसिमले पैसा व्यवसायीसँग लिएको छ भने त्यो कारवाहीको दायरामा आउनुपर्छ भन्ने पनि हाम्रो साना व्यवसायी र कलेगडाको माग हो।
तपाईँलाई अलि एउटा फरक विषयमा तपाईँलाई सोध्न चाहे, तपाईँले पछिल्लो समय केही सुनचाँदी व्यवसायसँग तपाईँ आफ्नै पनि अलिकति मतभेदहरू चलिरहेको छ। यही बिचमा तपाईँले अब चाहिँ म सुनको गहनामा जुन वर्षौँदेखि चलिरहेको छ जर्ती र ज्यालाको कुरा, यसलाई हटाएर अब म चाहिँ ज्याला मात्र लिन्छु भनेर तपाईँ लाग्नु भएको छ।
हो, यो म मात्रै लागेको होइन, हाम्रो सङ्घ महासङ्घमा पनि यो प्रस्ताव आएको हो विगतमा, पारित मात्रै नभएको, ढिलो भएको। किन ढिलो भयो भने हामी विभिन्न मतान्तरमा लागेका थियौँ। हामीले यो कोटामा सिन्डिकेटमा अल्झिएर यो वास्तविक विषयलाई सम्बोधन गर्न सकेनौँ। वास्तवमा उपभोक्ताको हित के हुन्छ भने ज्याला जर्ती जे लिनुहोस्, पैसाबाट पारदर्शी ढङ्गले बिलमा देखाएर लिनुहोस् भन्ने सङ्घ र महासङ्घहरूको पनि मान्यता हो। र मैले चाहिँ त्यो सङ्घ र महासङ्घको जुन हाम्रो जुन डिस्कसनमा भएको कुरा, जुन बहसमा भएको कुरालाई मैले लागू गरेँ, यति मात्रै फरक हो।
तपाईँको यो घोषणा चाहिँ सुनचाँदी व्यवसाय सङ्घको असन्तुष्टि हो कि उपभोक्ताहरूसँगको इमान्दारिता हो?
होइन, यो सङ्घ महासङ्घको मैले अघि भने उहाँहरूको पनि यो बहसमा आएको विषय हो र एक तरिकाले गर्ने भन्ने टुङ्गो लागिसकेको करिब करिब विषय हो। मतान्तर त रहन्छ, 100मा 100 जनाको त मत हामीले प्राप्त गरेको छैन, तर अधिकांश व्यवसायीहरू यो जर्ती चाहिँ उपभोक्तासँग लिनु हुँदैन, हामीले ज्यालाको रूपमै लिनुपर्छ, देखाएर लिनुपर्छ, पारदर्शी लिनुपर्छ भन्नेमा सहमत छन्। र त्यही अन्तर्गत अब पहिलो कदम कसले चल्ने त? अब बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने या के गर्ने, जे पनि भन्न सक्छ हामी उदाहरणको रूपमा। र यो सत्प्रयासको सुरुवात चाहिँ मैले गरिसकेको छु र विभिन्न व्यवसायहरूले यसको सुरुवात सुरु गरिसकेका छन् र केही व्यवसायीहरू बिचरा माफियाहरूसँग डराएका छन्। मैले चाहिँ अनुरोध के गर्छु, माफियासँग नडराउनुहोस्, तपाईँहरू उपभोक्ताको हितमा शुद्ध तरिकाले व्यापार व्यवसाय गर्नुहोस्, तपाईँको व्यापार व्यवसाय पनि फाप्छ र तपाईँको उपभोक्ता पनि खुसी हुन्छ।
त्यसो भए अबदेखि रिद्धि सिद्धि ज्वेलर्स जुन तपाईँ जोडिनु भएको छ त्यहाँ चाहिँ सुनको गहना किन्दा जर्ती तिर्नु पर्दैन?
म रिद्धि सिद्धि ज्वेलर्स भन्दा पनि श्री रिद्धि सिद्धि ज्वेलरी हाउस मैले सञ्चालन गर्छु।
हजुर,
त्यहाँ मैले सम्पूर्ण रूपमा तपाईँको जर्ती खारिज गरिसकेको छु। श्री रिद्धि सिद्धि ज्वेलर्स प्रालीले पनि तपाईँको 5 ग्रामभन्दा बढीको गहनामा जर्तीलाई आजको मितिबाट तपाईँको खारिज गरिसकेको, हिजोको मितिबाट भन्नुपर्ने हुन्छ। आजदेखि भोलिदेखि तपाईँको पूर्ण क्रमशः खारिज गर्दै जान्छ। र साना गहनाहरू जुन हामी 1 ग्राम 2 ग्रामका गहना बनाउँछु त्यसको घोटाइमा बढी जाने भएकोले अरू सङ्घ महासङ्घसँग बसेर सहमति गरेर म चाहिँ के सोच्दैछु भने असार 1 गतेदेखि, असार त होइन, असार 15 गते त सम्म यही छ, साउन 1 गतेदेखि साना सामानहरूमा पनि जो 5 ग्राम 1 भन्दा तल 1 ग्राम 2 ग्रामका छ त्यसमा पनि जर्ती नदेखाइकन ज्यालै लिने, त्यो ज्याला अलिकति बढी देखिन्छ। के छ भने बानी परेछ उपभोक्तालाई पनि अलिकति ज्याला कम तिर्ने, तर तिर्नु बढी तिर्नु भएको छ उहाँहरूले, जर्तीको रूपमा अपारदर्शी तरिकाले बढी तिर्नु भएको छ। त्यो लिन सजिलो भनेर परापूर्वकालदेखिको एउटा परम्परा थियो, एक अलिकति जर्ती भनेर लिउँ, अलिकति ज्याला भनेर लिउँ, ग्राहकलाई पनि तिर्न सजिलो हुन्छ भन्ने चिज थियो। तर अहिलेको युगमा यो हुँदैन। अहिले सबै उपभोक्ता पनि शिक्षित छन्, पढालेखा छन्, हामी व्यवसायी पनि पहिला जस्तै छैन, हामी पनि पढालेखा शिक्षित छन्, हाम्रा बच्चाहरू पनि अहिले एमबिए गरेर आइसकेका छन्। भन्दाखेरि यो एउटा खुल्ला रूपमा पारदर्शी ढङ्गले क्रेता र विक्रेताको बिचमा सम्झौता भएर काम हुनुपर्छ भन्ने मेरो मान्यता छ।
यो तपाईँहरूले अहिले तपाईँ आफैले भर्खर घोषणा गर्नुभयो नि, जर्ती र ज्याला हटाएर अब ज्याला मात्र लिने। अहिलेसम्म चाहिँ जर्ती र ज्यालामा उपभोक्ताहरू कसरी ठगिएका थिए या यसमा के व्यवस्था थियो, यसो थोरै भनिदिनु न।
होइन, ठगिएको भन्दा पनि लिने तरिका फरक थियो, अपारदर्शी ढङ्गले ज्याला लिएकै हो।
थोरै यसलाई अपारदर्शी भन्ने कुरालाई अझै थोरै क्लियर पारिदिनु न।
होइन, यो अझै क्लियर पार्दा मेरै व्यवसायीहरू मसँग तपाईँको दुखित हुन सक्छन्, ममाथि खनिन सक्छन्। यो स्पष्टै छ। हाम्रो परापूर्वकालदेखि लिने जुन चलन थियो, केही जर्तीको रूपमा लिने, ज्यालालाई जर्तीतिर हालिदिने, केही ज्याला लिने, ग्राहकलाई जोरका झट्का धेरै से लग्यो भने जस्तै भएको हो। र अब चाहिँ हाम्रो सङ्घ महासङ्घमा पनि यो बहस भएछ भनेरै लिने। एकचोटि दुखित हुन्छ भने उपभोक्ताले थाहा पाउनुपर्छ, यति ज्याला तिरेको छु मैले, 10,000 20,000 कति तिरेको छु त तोलामा। उपभोक्ताको राइट हो यो, उसले जान्न पर्ने सक्नुपर्छ। र जति भनेर हुन्छ कारखानामा जति जान्छ केही प्रतिशत, त्यो जति जाने कुरा कारखानाको म्यानुफ्याक्चरिङ पार्ट हो। तर ग्राहकलाई मेरो यो 10% जति गयो, 5 गयो, 2 गयो, यसमा यो गयो भनेर होइन कि तपाईँ ज्यालाको रूपमा तपाईँको सबै हिसाब गर्नुहोस् न, तपाईँ कति पर्यो, तपाईँको पसलको भाडा कति पर्यो, हिसाब गरेर ग्राहकलाई तपाईँ आफ्नो मूल्य लिन सक्नुहुन्छ। फेरि अहिलेसम्म सुनमा मुनाफा राखेको छैन, सुनको पनि खरिद मूल्य र बिक्री मूल्य तोक्नुहोस्। अहिले फिर्ता ल्याउँदा पनि जर्ती कटाउने चलन छ, जर्ती किन कटाउने, खरिद मूल्य भन्नुहोस् त। 1,45,000 यदि बिक्री मूल्य छ भने 1,40,000मा खरिद गर्नुहोस्, उपभोक्ता खुसी हुन्छ। मैले 5,000 बेच्दाखेरि कम पाएँ। डलरको त खरिद मूल्य बिक्री मूल्य हुन्छ भने सुनको किन हुन सक्दैन? हुनुपर्ने त्यो हो नि।
भनेपछि हिजो जुन जर्तीमा कसैले तोलामा 1 लाल जर्ती, कसैले 5 लाल जर्ती लिथे भने अब यी सबै कुरालाई हटाएर ज्याला लिनुपर्छ, एकमुष्ट बरु त्यसमा बरु वैज्ञानिक मूल्य हुन्छ भन्ने कुरा हो।
हेर्नुहोस्, ज्याला भनेको आपसी सहमति हो, क्रेता र विक्रेता हो, ग्राहकको। कुन चिज कसरी बनाएको छ, यो चस्मा कसरी बनाएको छ, दायाँ बायाँ के गरेको छ, कसैले यो चस्मा 200 बनाउनु होला, कसैले 2000 बनाउला। त्यो त तपाईँले किन्ने बेलामा तपाईँले मोडल हेर्नुहुन्छ, किन्नुहुन्छ, गहना पनि त्यस्तै हो। तर यो बनाउँदाखेरि यति मेरो प्लास्टिक हरायो, यति हरायो भनेर उपभोक्तालाई त्यो प्लास्टिक 10 ग्राम, त्यसमा 2 ग्राम मेरो प्लास्टिक हरायो, 12 ग्राम प्लास्टिकको पैसा लिने होइन कि मेरो सुन तपाईँको घरमा 10 ग्राम सुन जाँदैछ, 10 ग्रामको 10,000ले 1 लाख भयो र मेरो ज्याला र जति सबै गरेर 10,000 भयो, 1,10,000 दिनुहोस् भनेर हामीले भन्दाखेरि उपभोक्तालाई 10,000 तिरेको छ भन्ने कुरा प्रत्यक्ष प्रमाणित हुन्छ। यसरी व्यापार गर्दा अन्तर्राष्ट्रिय प्रचलन पनि हो। फेरि हामीले कुनै नौलो प्र्याक्टिस गर्न सुरु गरेको होइन, हाम्रो प्र्याक्टिस चाहिँ नौलो थियो। पहिला ग्राहकलाई केही जर्तीको रूपमा लिने, त्यसले अलिकति ग्राहकलाई तपाईँको ठेस कम पुगिन्थ्यो, त्यसरी ज्याला लिने त्यस्तो अवस्था थियो। त्यसबाट बाहिर निस्केर अब युग सुहाउँदो वैज्ञानिक तरिकाले ज्याला मात्रै लिउँ भन्न खोजे मात्रै हो।
तपाईँको यो निर्णयले उपभोक्तालाई फाइदा होला केही न केही, तर तपाईँको यो क्रान्तिकारी निर्णय भनौँ, यसले तपाईँको व्यवसायलाई, तपाईँको व्यावसायिक एउटा समुदायलाई असर पर्दैन?
यस्तो छ, जसले गलती गर्छु भनेर सोच राख्छ त्यसलाई त पक्कै असर पर्छ, तर अधिकांश व्यवसायी हाम्रो स्वच्छ छ, तिनीहरूलाई केही पनि फरक पर्दैन होइन। उनीहरूले देखाएर ज्याला लिन सक्ने तपाईँको अवस्था छ, लिन्छन् पनि। हिजोको अवस्थामा जस्तो चलन थियो त्यस्तो गरियो। अब आउने चलनमा बिलमा ज्याला देखाएर लिँदा यो राजस्वमुखी हुन्छ, यो तपाईँको उपभोक्ताको हितमा हुन्छ र व्यवसायको सम्मानजनक अवस्था हुन्छ भन्नेमा म दृढ निश्चित छु। र मेरो यो मत के छ भने सबै व्यवसायको हितको कुरा हो।
भनेपछि तपाईँले साउन 1 देखि जर्तीको साटो ज्याला मात्र लिनुहुन्छ?
मैले सुरु गरिसकेको छु। 5 आधा तोलाभन्दाको सम्पूर्ण सामानमा जर्ती नलाग्ने व्यवस्था गरिसकेको छु। मैले जर्ती मैले नलिने, ज्यालै लिने ग्राहकलाई देखाएर है, एक मुष्टै त्यो ग्राहकलाई ज्यादा देखोस् कम देखोस्, लिने सबले नै हो। कसैले जर्तीको रूपमा लिन्छ, कसले ज्यालाको रूपमा लिन्छ। मेरो अनुरोध के छ नि, ग्राहकले बुझेर जानेर सम्झेर सामान खरिद गर्न पाउनुपर्छ, उसको हकको अधिकार हो। क्वालिटीको सामान पाउनुपर्छ, गुणस्तरको सामान पाउनुपर्छ र नीति निर्देशिकाहरू अब आगामी दिनमा जारी हुने पनि यसरी तपाईँको जारी हुनुपर्छ। यसमा उपभोक्ताको हित हुनुपर्छ, कलिगरको हित हुनुपर्छ, व्यवसायको हित हुनुपर्छ र यो सँगैसँगै तपाईँको रोजगारीमुखी र राजस्वमुखी पनि हुनुपर्छ। हामी यो देशमा बसेर व्यापार गर्ने र हामी यदि यो व्यवसायलाईबाट राजस्वमुखी बनाएन भने हामीले सुविधा मात्रै खोजेर राज्यबाट हुँदैन। राज्यलाई हामीले केही दिनुपर्छ, उपभोक्तालाई केही दिनुपर्छ अनि लिन सक्नुपर्छ भन्ने मेरो ठोस भनाइ छ।
तपाईँको यो क्रान्तिकारी निर्णयबाट तपाईँ चाहिँ फर्किने सम्भावना चाहिँ कति छ?
यस्तो छ, यो कसैलाई पनि घाटा छैन, किन फर्किने? मैले हजुरलाई पुरा क्वेसन गरेँ, भाइ हामीले लिन खाना पाउने लिन पाउने त लिइराखेकै छु हो, प्रत्यक्ष देखाएर लिने कि अप्रत्यक्ष लिने भन्ने मात्रै होइन कुरा। प्रत्यक्ष देखाएर लिउँ उपभोक्तालाई एजुकेटेड गरौँ, सिकाउँ भन्न मात्रै खोज्या हो नि। उपभोक्तालाई अलिकति गाह्रो होला अब हाम्रो उपभोक्ताको समन्वय, तर उपभोक्ता त 21औं शताब्दीको पढालेखा उपभोक्तालाई अब हामी कति दिन मूर्ख बनाउन सक्छौँ त? सक्दैनौँ नि।
यो निर्णय तपाईँले कार्यान्वयन गरेर लानुहुन्छ, अरू अरू सुनचाँदी व्यवसायले पनि यसलाई चाहिँ साथ दिनुहुन्छ।
होइन, साथ दिन सुरु गरिसकेका छन्। विभिन्न जिल्लाबाट मलाई हिजो फोन आइसकेको छ, विभिन्न व्यवसायहरूले साथ दिन सुरु गरिसकेको छ। तर केही कथित जुन माफिया छन्, जुन सिन्डिकेटका समर्थक छन्, जो कोटाका समर्थक छन्, तिनीहरू भ्रम फैलाइराखेका छन्। यो भ्रम बिस्तारै आफै चिरिँदै जान्छ र यो अदृश्य ज्याला जर्तीबाट हटेर एउटा वैज्ञानिक तरिकाको बिल बन्छ, ज्याला सहितको बिल बन्छ। सुन सुनै रहन्छ, ज्याला ज्यालै रहन्छ। एक तोला सुन भनेको एकै तोला रहन्छ, त्यसमा 90 लाख दिएर एक तोलाको बिल बन्दैन वा घुमाउरो पाराबाट लिँदैन, होइन, अब लिँदैन भन्न गइरहेको छु। र यो कदम मैले सुरु गर्न पाएँ, यो मेरो लागि पनि खुसीको कुरा हो, उपभोक्ताको लागि पनि खुसी हो र मेरो समर्थक व्यवसायीले पनि मलाई समर्थन गरेको छ।
हुन्छ, तपाईँको यो क्रान्तिकारी निर्णय चाहिँ कार्यान्वयनमा आओस्, उपभोक्ताले पनि राहत पाउन्, अहिले तिरिरहेको मूल्यभन्दा कम सस्तोमा चाहिँ सेवा लिन पाउन् भन्ने हो।
मूल्य कम र बेसीमा गएनौँ हामी, मूल्य त समान अनुसारको रहन्छ ज्याला, तर उपभोक्ताले के तिरेको छु भन्ने जानकारी चाहिँ अबदेखि पाउँछ। यसमा चाहिँ ढुक्क भए हुन्छ। र श्री रिद्धि सिद्धि ज्वेलर्स प्रालीले यो कदमको थालनी गरेको छ मेरो अनुरोधमा, र म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यस कदममा जस जसले देशभरिबाट साथ दिइराख्नुभएछ प्रारम्भिक रूपमा, म सबलाई धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा त यो साउन 1 गतेदेखि करिब करिब मलाई लाग्छ सबैले साथ दिनेछन्। यो वर्षको अन्त भएछ, कतिजनाले हिसाब किताब मिलान गर्नुपर्छ, त्यो भएर तुरुन्तै नआउन सक्छ। तर साउन 1 गतेदेखि त मलाई लाग्छ यो बिलमा जर्ती देखाएर लिन चाहिँ अलिकति गाह्रो साह्रो होइन हुन्छ र लिनु पनि हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता छ।
हुन्छ, बिचपारीको लागि टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद।